नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनः यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखम। मे मुखम पश्य, मेरो मुखलाई हेर्नुहोस्, समक्षम। नाहं भक्षितवानम्ब, मैले खाएको छैन भन्नुभयो, खाएर पनि खाएको छैन भन्नुभयो कि। यो भनेको वेदान्तको बहुत जटिल सूत्र हो। यो मुण्डकोपनिषद भन्ने छ, जसको एक एकमा एउटा सूत्र छ, भनेको यो पहिलो अध्यायको पहिलो सूत्र छ, जसले के भन्छन्, द्वासुपर्णा सैजो सखायो समान वृक्षो परिशस्व जातो तयोरन्य पिप्पलम स्वादुवत्य नस्न नन्यो अभिचाकसिति। मुण्डकोपनिषद 1:1, जसले के भन्छ भने दुई पन्छीहरू छन्, एउटै गुणमा बस्छन्, एउटै घरमा बस्छन्, एउटा बडा सुखी छ, एउटा बडा दुखी छ। जो चर्न जान्छ त्यो दुखी छ, जो घरमै बसिरहन्छ ऊ सुखी छ भन्छ यो सूत्र। भनेको नि द्रष्टा र भोक्ताको कुरा छ। अब यो कति बुझ्नुहुन्छ मलाई थाहा छैन, यो यस्तो जटिल चिज छ यो वेदान्तमा पनि कि यो बुझाउन सक्ने, बुझेको मान्छेले पनि बुझाउन सक्ने स्थिति हुँदैन। यो त भ्यागुताको जस्तै हुन्छ स्थिति। एउटा समुद्रबाट भ्यागुतो आएछ, बुर्क बुर्क उफ्रिँदै गाउँतिर नि घुम्न जानु पर्यो भनेर, हेर्नु है, यो भ्यागुतो उफ्रिँदै उफ्रिँदै अनि साँझ परेछ, आउँदा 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 अब बास त बस्नु पर्यो। अनि एउटा यसो खाडल देखेछ जहाँ भ्यागुताहरू कराउँदै रहेछन्, ए हाम्रा समुदायका मान्छे यतै रहेछन्, हाम्रा समुदायको व्यक्तिहरू यतै रहेछन्, यहीँ जानु पर्यो भनेर छलाङ हानेछ पोखरीमा। नौलो भ्यागुता आएका देखेर अरू भ्यागुता खुसी भए, आऊ आऊ अतिथिलाई स्वागत छ, अभ्यागतको लागि त स्वागत गर्नुपर्छ भनेर स्वागत गरे। अनि गफगाफ गर्न थालेपछि तिमी कहाँबाट आयौ त भनेको, म त समुद्रबाट आएको भन। त्यो समुद्र कत्रो छ भनेको विशाल छ नि भन्यो। ओइ जा त माथि डिलमा चढेर हामफाल भन्यो एउटा भ्यागुतालाई नि त्यहाँकोले गएकोले। अनि माथिबाट छलाङ हान्यो, यत्रो छ भने पानी उफ्रेको देखेर देखाएर, होइन त्योभन्दा त ठुलो छ भन्छ समुद्रको भ्यागुतो। ए तिमीहरू दुई तिनजना जाऊ त माथिबाट छलाङ हान भन्यो। सबले मिलेर छलाङ हाने, पानी मजाले उफ्रियो नि त, यत्रो छ भने फेरि होइन त्योभन्दा त ठुलो छ। भयो जति सब भ्यागुतालाई अर्डर गरेछ कुवाकोले, जाओ सब माथि डिलमा चढेर वरिपरिबाट एकसाथ छलाङ हानु भनेको। जब एकसाथ सबै तल झरे, पानी छचल्केर माथि पुग्यो, पोखरी त छतासुल्ल भयो। अनि भन्यो यत्रो छ भनेको, योभन्दा पनि ठुलो छ भनेको, एक थप्पड दिएछ समुद्रबाट आएको भ्यागुतालाई, ला तेरा अतिथि, हामीले देखेको छैन, यहाँभन्दा ठुलो पनि हुन्छ के, जे भन्ने भन्दै कुटेछ। हेर्नु त अब के गरोस् त्यो समुद्रको भ्यागुताले, छ के उपायहरू बताउने भन्नु त, के उदाहरण दिएर सम्झाउनु, हामी पनि पानीमै खेलेको भन्छ अब त्यो कुवाको भ्यागुता नि। स्थिति त्यस्तै छ हेर्नु। यो कसरी बुझ्ने कसरी बुझाउने बडा जटिल विषय छ। भनेको द्रष्टा र भोक्ता हुन्छ। राजा परीक्षितलाई भन्दै हुनुहुन्छ तिमी ऐना जस्तो बनेर बाँच। ऐनाले कुनै चिजलाई राम्रो देखेर सुन्दर देखेर किचिक्क फोटो खिचेर त राख्दैन नि, राख्छ? कस्तो राम्रो रहेछ, आहा यसलाई त राखौँ न, सजाएर राखौँ न, दिलमा कतै उतारौँ न भन्छ। राम्रो आए पनि त्यसैलाई प्रतिबिम्बित गरिदिन्छ, नराम्रो आए पनि त्यसैलाई प्रतिबिम्बित गरिदिन्छ। तिमी साक्षी बन, तिमी भोक्ता नबन, भोक्ता दुखी हुन्छ। साक्षी भनेको द्रष्टा भनेको सुखी हुन्छ। मृत्यु आउँदा पनि तिमी हेर न मृत्यु आओस्, तिमी हेर नजिकबाट मृत्युलाई, सुमसुम्याउ मृत्युलाई, महसुस गर मृत्युलाई। तिमी मृत्यु होइन, मृत्यु आउँछ जान्छ, तिमी ऐना बनेर बाँच, तिमी साक्षी हौ भनेको। यो चाहिँ अलि वेदान्त अध्ययन नगरी थाहा हुँदैन। एक दुई तीनपल्ट त्यो आवृत्ति गर्नुभयो तत्त्वबोध भने अनि बुझिन्छ यो कुरा।